नमस्कार, मेरो नाम भुवनेश्वर पौडेल, बाणगङ्गा नगरपालिका वडा नम्बर 9 चिनुवामा मेरो स्थायी बसोबास रहेको छ। मैले अहिले व्यावसायिक कृषिलाई आफ्नो जीवनयापनको मुख्य पेसाको रूपमा अँगाल्दै आएको छु। अहिले मैले करिब आफ्नो स्वामित्वमा रहेको 9 बिघा जग्गा जमिन र लिजमा 4 बिघा गरी 13 बिघा जग्गा जमिनमा कृषि पेसा सञ्चालन गरेको छु। व्यावसायिक रूपमा पशुपालन गरिरहेको छु, जसमध्ये अहिले अब 44-45वटा गाई भैँसी साना ठुला गरिरहेका छन् भने तरकारी खेती र फलफुल खेती सञ्चालन गरिरहेको छु, जसमध्ये कागती खेती 16-17 कट्ठामा कागती खेती गरिरहेको छु। माछा पालन 14-15 कट्ठा जग्गामा दुईवटा पोखरी निर्माण गरी माछा पालन सञ्चालन गरेको छु भने हाइटेक टनेल, उच्च प्रविधिको एउटा टनेल निर्माण गरी बिरुवा उत्पादन गर्ने कार्यक्रम सुरुवात गरेको छु। परम्परागत कृषि प्रणालीको विकल्पमा अहिले कृषि सम्बन्धी नयाँ नयाँ टेक्नोलोजीहरू उत्पादन भएका छन्, हाम्रोमा आएका छन्। तीमध्ये एउटा जियोकृषि भन्ने एउटा नयाँ टेक्नोलोजी आएको छ। जियो कृषिबाट घरैमा बसी बसी जियो कृषिको एप डाउनलोड गरी विभिन्न बाली नालीहरूमा लाग्ने रोग किरा, कुन मौसममा के कस्ता बाली नालीहरू लगाउन सकिन्छ, तरकारी खेती गर्न सकिन्छ र ती तरकारी तथा बाली नालीहरूमा के कस्ता रोग किराहरूले प्रभाव पारिरहेका छन्, किसानहरूले चाहिँ दुःख दिइरहेका छन्, ती विषयमा घरै बसी बसी मोबाइलबाटै जियोकृषिको विषयमा ती समाधान खोजी गर्न सकिने र ती अनुसार जियो कृषिबाटै सोलुसनका उपायहरू चाहिँ जानिने हुनाले अहिले चाहिँ जियोकृषि कृषकहरूको एउटा चाहिँ सुख दुःखको सहयात्री र साथी बनेको छ। जियो कृषिबाट पशुपालन र पशुहरूमा लाग्ने विभिन्न किसिमका रोग र ती रोगहरूको नियन्त्रण गर्नका निम्ति पनि जियोकृषि अहिले किसानहरूका लागि एउटा उपयोगी साधनको रूपमा हामीले पाएका छौँ। जियोकृषि अहिले कृषकहरूका लागि अत्यन्त महत्त्वपूर्ण सहयात्री र एउटा चाहिँ सोलुसनको उपाय बनिरहेको छ। जियोकृषि अहिले मैले पनि डाउनलोड गरेर जियोकृषि मार्फत पशुहरूमा लाग्ने विभिन्न रोग र किराहरूको विषयमा जानकारी लिएको छु र बाली नालीहरूमा कुन मौसममा के कस्ता चाहिँ बाली नालीहरू लगाउन सकिन्छ, मौसम सम्बन्धी पनि जियोकृषि मार्फत जानकारी लिने हुनाले मैले जियो कृषिको अधिकतम प्रयोग गरेर अहिले कृषि प्रणालीबाट धेरै फाइदा लिन सकेको छु। जियो कृषिको विषयमा युट्युब र फेसबुकहरूमा पनि हामीले यसको विषयमा थप जानकारी लिन सक्छौँ। जियोकृषि प्रयोग नगर्दा भन्दा अहिले जियोकृषि प्रयोग गर्न थालिसकेपछि मौसम सम्बन्धी जानकारी अनि उत्पादनको बजारीकरण र पशुहरूबाट लिन सक्ने आम्दानी बढेकोले जियोकृषि सबैलाई डाउनलोड गरी यसको प्रयोग गर्न अनुरोध गर्दछु। नजिकको साथी जियोकृषि।